उहाँहरूको घरमा एउटा भयानक घटना घटेको छ। त्यो कल्पना गर्न पनि नसकिने घटना घटेको छ। उहाँहरू परिवारमा बेलुका 10 बजेको थियो र खाना खाँदै हुनुहुन्थ्यो र घर परिवारको सामान्य झगडाले मृत्युको मुखसम्म पुर्यायो। उहाँहरू घर परिवारमा सामान्य बुढा बुढीबिच भनाभन भइरहेको थियो र पहिला पनि उहाँहरूबिच सामान्य तैँले दाइजो के लिएर आइस र तेरा माइतबाट के सम्पत्ति ल्याइस् भन्ने विषयमा, दाइजोको विषयमा भनाभन चाहिँ भइरहेको कुरा उहाँको छोरीले बताउनु भएको छ। र यसरी उस गरिसकेपछि, भनाभन भइसकेपछि उहाँको श्रीमतीले 5वटा रोटी बनाउनु भएको थियो रे। उहाँले त्यो रोटी खानुभएछ। रोटी खाएपछि अनि झगडा गरेपछि खुकुरी लिएर काट्न हिँडेपछि पहिला पनि उहाँले हतियार उठाउनु हुँदो रहेछ र खुकुरी देखेपछि मलाई बचाऊ बचाऊ भन्दै चन्द्रबहादुरको श्रीमती भाग्दै घरभन्दा बाहिर र केही पर पुग्नु भएको रहेछ। र उहाँका नानीहरू पनि आमा चिच्याएर भागेपछि पछि पछि दौडिँदै रहेछन् र अलिकति पर पुगेर उहाँले भेटेपछि उहाँ खुकुरीले खसी काट्दा चाहिँ उहाँलाई काट्नुभयो र दुइटै हात उहाँले काटिदिनु भयो र नानीहरूले दुइटै हात काटेर उहाँ प्रहरी चौकीमा मैले श्रीमती मारेर आएँ भनेर जानुभयो र नानीहरूले उहाँलाई मम्मीलाई गाउँलेहरू मिलेर एम्बुलेन्स लिएर अस्पताल त लगे, तर उहाँको पहिला नै मृत्यु भइसकेको थियो। र रुकुम पश्चिमको चन्द्रबहादुरको घरमा नराम्रो दुर्घटना घटेको छ र छोरीहरूको काख खोसिएको छ। यसरी दिनदाडै घरायासी सामान्य झगडा गरेर श्रीमतीलाई छ्याप्प काटेर हिँड्ने मानिसलाई हजुरहरूले के भन्नुहुन्छ र के भन्न चाहनुहुन्छ? हाम्रो देशमा फाँसीको सजाय नभएसम्म अझै पनि कति महिलाहरू यसरी नै खसी काटिँदा नै काटिनु पर्ने हो। र आमालाई बाउले काटे र आमाको मृत्यु भयो र बाउ जेल छन्। अब ती नानीहरूको सहारा पनि टुटेको छ। र यो यसरी महिलाहरू अझै पनि घरेलु हिंसाबाट पीडित र हुन रोक्न र यसरी महिलाहरू दिनदाडै हत्या हुनबाट बच्नलाई हाम्रो देशमा पनि फाँसीको सजाय ल्याउनुपर्छ। फाँसी दिइयो भने मैले कसैलाई मारेँ भने म पनि बाँच्दिनँ भनेर हत्यारो डराएर पनि यो घटना कम हुन्थ्यो कि भन्ने लाग्छ। यो व्यवस्था सरकारले गरोस्। के भन्नुहुन्छ हजुरहरू? र यो यसरी मान्छेहरूलाई छप्काउने मान्छेलाई फाँसीको सजाय दिँदा उपयुक्त हुन्थ्यो कि हुँदैन थियो होला? हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।